हामीले डुवर्समा सोसल मिडियामा हामी धेरै नै हेरिरहन्छौँ उहाँलाई र धेरै नै खुसी लाग्यो आज। यत्रो टाढोबाट हामी यात्रा गरेर हामी यहाँ पुग्यौँ। कस्तो के होला भन्ने एक प्रकारको उत्सुकता थियो, तर यहाँ आउनुको पश्चात मलाई थाहा लाग्यो आज हामीले साँच्चै नै राम्रो जग्गाको चयन गरेछौँ, आज हामीले राम्रो सेड्युल बनाएछौँ जस्तो लाग्यो र राम्रो उत्कृष्ट कार्यको निम्ति आज हामी यहाँ भेला भएको छौँ। र म किरण दादाज्यूलाई सोध्नेछु, आज यस कार्यक्रमको विशेष उद्देश्य र कस्तो प्रकारको कार्यक्रम यहाँ हुन गइरहेछ, संक्षिप्तमा भनिदिनु होला।
विशेष टोटापाडा जनकल्याण सङ्घ, यो टोटापाडा भर्खरै गठन भए तापनि 4-5 सालदेखि, विगत 4-5 सालदेखि एउटा हाम्रो जुन एउटा सांस्कृतिक रूपले नेपाली नववर्षको रूपमा सबैलाई मिलाएर एउटा समावेशी विचारले सबैलाई एउटा मिलन उत्सव जस्तै वनभोजको कार्यक्रम, रमाइलो गर्ने, चाडपर्वको रूपमा मनाउने यहाँको एउटा जुन यो उद्देश्य छ, त्यही नै म पनि अब अप्रत्यक्ष रूपले म पनि अब सम्मिलित छु यहाँ। खुसी लाग्छ धेरै। अब हाम्रो यो टोटापाडा अब मध्य डुवर्सको अब लगभगै अब एउटा हिल स्टेसनै मान्नुपर्छ। रमाइलो छ जग्गा, प्रकृतिले भरपुर एउटा सुन्दरता प्रदान गरेको जग्गा छ। धेरै राम्रा राम्रा मान्छेहरू छन् हाम्रा यहाँ, मित्रहरू हुनुहुन्छ, सिनियरहरू हुनुहुन्छ, धेरै अब रमाइलो छ। र आज यो पिकनिकको अवसर, के अरे, नववर्षको उपलक्ष्यमा पिकनिक जस्तै एउटा साङ्गीतिक एउटा वनभोज कार्यक्रमको हाम्रो डुवर्सको शिर इन्द्रजित मिजार सर पनि आउनुभएको छ। हाम्रो पूजन भाइ, विजय साथी, उहाँहरूको पनि हामीले साङ्गीतिक एउटा प्रस्तुतिहरू आज सुन्नेछौँ। यस्तै छ।
धेरै धेरै धन्यवाद हजुरलाई। यहाँ हेर्नुहोस्, हाम्रो डुवर्सका हाम्रो ख्यातिप्राप्त हाम्रा युट्युबर भन्दा पनि हुन्छ र उहाँ सोसल मिडियामा धेरै नै राम्रो सन्देश उहाँले दिइरहनु भएको छ।
नानी, ठिकै छ नि।
हजुरको शुभ नाम?
मेरो नाम विकास गुरुङ।
हजुर, मेरो नाम पनि विकासै हो। फर्चुनेटली हो, अझै एकपल्ट हात मिलाइदियो।
लिएर आएको।